पुरानो सरकारले यदि प्रतिशोध साधेको हो भने पनि नयाँ सरकार आएको छ, हामी त अहिले आशा गर्ने ठाउँ छ नि त होइन। राम्रो होस् नराम्रो होस्, एउटै संसारमा एउटै चिज मात्र पर्मानेन्ट छ, the only permanent thing is a change रे क्या, परिवर्तन मात्रै चाहिँ पर्मानेन्ट चिज हो भनेर भन्छ। भनेपछि एउटा टाइमको राम्रो भने नराम्रो भने पनि यो चेन्ज हुन्छ। पुरानो सरकार आउँदाखेरि एउटा खालको नियत थियो भने अहिले नयाँ सरकार आएको छ, आशा गरौँ चेन्ज
एउटा अभिनेताले नेता भेट्दै गर्दा र रवि लामिछानेको लाइफलाई हामीले हेर्ने हो भने पनि फिल्महरू जस्तै यस्तै देखिन्छ।
हो।
तपाईँलाई के लाग्छ उहाँको यो लाइफको रोललाई एउटा अभिनेताको पाटोबाट हेर्दै गर्दाखेरि कस्तो देख्नुहुन्छ?
हजुर। First of all as a एक्टरै कुरा गर्ने हो भने मैले यो मिडिया यस्तो एक्सपेक्ट गरेकै थिइनँ। मैले प्योरली मेरो घर यहीँ एकान्त कुना हो, यहाँबाट 5 मिनटको डिस्टेन्समा हो। म त्यो जेनजी आन्दोलन हुँदाखेरि पनि रोडमा आउँदाखेरि यहीँ आएर ए रवि दाईलाई छुटाउन आएको रहेछ भनेर यस्तो गाउँ गाउँ हल्लाहरू सुनेर अनि यहाँबाट म बानेश्वरतिर गएको हो होइन दिउँसो। अहिले पनि म यसरी मिडिया इन्टरेक्ट गर्नुपर्छ, मैले चाहिँ कुनै जस्टिफाई गर्नुपर्छ भनेर सोचेकै थिइनँ। तर म आउनुभन्दा 10-15 मिनट अगाडि नै म यहाँ आउँदैछु भनेर न्युज आएछ क्या। त्यसपछि सायद तपाईँहरू पनि जम्मा हुनुभयो होला। तर आइसकेपछि मैले चाहिँ इग्नोर गरेर जान मन लागेन होइन। म अब जे भए पनि यो मिडिया सेक्टरकै मान्छे हो। म खास तपाईँहरूको टाइमलाई वर्थ it होस्, तपाईँहरूको टाइमलाई चाहिँ एड्रेस गरौँ, तपाईँहरूलाई चाहिँ इग्नोर नगरौँ भनेर म त्यताबाट फुत्त जान नखोजा हो। तपाईँले भनेको केसमा चाहिँ सबै टाइम अनुसारले परिस्थिति अनुसारले चल्नुपर्छ होइन। अहिले तत्काल यही हो, ये सही यो गलत भन्दिनँ, सबै सजग छ नेपाली जनताहरू, पोलिटिकली एकदमै अवेर हुनुहुन्छ, उहाँहरूले यो पालि चाहिँ गलत डिसिजन गर्नुहुन्न होला, त्यही नै भन्छु म। अहिले
कसको पक्षमा जाला माहौल यदि फागुन 21 गते चुनाव भयो भने?
फागुन 21मा चुनाव हुनु पर्यो, यो संसद पुनर्स्थापना हुन्छ अरे भनेको न्युज पनि देखिरहेको छु मैले होइन। अनि खास भन्यो भनेदेखि त यसरी न्युट्रल एक्सपोज हुनुहुन्न भन्छ, को कोले भन्यो मलाई त्यहाँ बिचमा न्युज आएर तपाईँ नजानु, तपाईँ यताउता भन्यो। म मेरो ट्यागलाई चाहिँ मलाई केही पनि डर छैन, अहिलेसम्म जे पाएको छु त्यसमै खुसी छु।
ट्याग लाग्छ।
मैले त धेरै भनेको प्रेमगीत 1 पछि म बोनसमा बाँचिरहेको हो, फिल्म खेल्न पाए हुन्थ्यो भनेर हिँडेको मान्छेले 10-15वटा फिल्म खेलिसक्यो भनेपछि अब मलाई त पुगिसक्यो। खास भन्ने हो भने म एकदम बोनसमा छु, बोनसमा खासै लोभ गरिँदैन होइन। त्यही हो, तपाईँले भनेअनुसारले 21मा चुनाव भए राम्रो, पुनर्स्थापना हुने हो भने पनि अब फेरि सर्वोच्चको आदेश कसरी गलत भन्नु, मैले त्यस्तो चिजहरू बुझेको छैन। जे भए पनि देशमा समृद्धि सुख शान्ति हुन पर्यो, त्यति हो। मैले तपाईँहरूको समयको कदर होस् भनेर मात्रै बोल्न आएको, अरू कुनै चिज पनि छैन अहिले तत्काल।
जस्तो प्रदीप, अन्तिम प्रश्न हजुरलाई, हजुर अन्तिम प्रश्न,
माहौल कतातिर देख्नुहुन्छ तपाईँ? राष्ट्र देख्नुहुन्छ?
यस्तो छ, मिल्यो भने राम्रो हो होइन, मिलेन भनेदेखि चाहिँ सबैलाई गाह्रो हो क्या होइन। अब
जस्तो अन्तिम प्रश्न चाहिँ मेरो के छ भने कतिपयले चाहिँ अब प्रदिप खड्काको नयाँ फिल्म आउँदैछ, त्यसका लागि पनि प्रचार गर्न गएको हो भन्ने टाइपले।
होइन, मैले फिल्मको त नामै लिइनँ। अझ मलाई त फिल्मवालाहरूले ए कहाँ त्यहाँ पोलिटिकल चिजमा गएको भनेर फोन गरेँ। मलाई यत्रो मिडिया प्रेजेन्स हुन थाहै थिएन। मैले अघि पनि भने म फिल्मको प्रचारको लागि पनि आएको होइन, म तपाईँहरूको समयको कदर गर्न मात्रै यहाँ बोल्न आएको हो होइन। इग्नोर गरेर हिँड्न मन नलागेर मात्रै हो, मैले यो एक्सपेक्ट पनि गरेको थिइनँ। देशमा सुशासन हुनपर्छ, विधिको शासन हुनपर्छ, त्यति मात्रै मान्यता छ मेरो। फिल्म चाहिँ अब जनताले माया गरि नै रहनु भएको छ, त्यसमा खुसी नै छु।